नमस्कार, यहाँहरूलाई स्वागत छ जानकी टेलिभिजनमा एक्सक्लुसिभमा। म अनिल निराला यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले म प्रादेशिक अस्पताल मध्य प्रदेशका स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रादेशिक अस्पतालका प्राङ्गणमा उपस्थित छु। आजभन्दा 4 दिन पहिला महोत्तरीको जलेश्वर र बर्दिवास सडकखण्ड अन्तर्गत एकडारा गाउँपालिका र जलेश्वर नगरपालिका वार्ड नम्बर 7 र एकडारा गाउँपालिका वार्ड नम्बर 5 को सीमामा पर्ने बर्दिवास जाने बाटोमा दुईटा मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जनाको घटनास्थलमै जलेर मृत्यु भएको थियो भने अहिले 3 जना गम्भीर रूपमा घाइते भएको थियो। अहिले त्यो मध्ये एकजनाको अवस्था सिकिस्त छ, जुन अहिले भेन्टिलेटर प्रादेशिक अस्पतालको कार्यकक्षमा भेन्टिलेटरमा उहाँको उपचार भइरहेछ। तर उहाँको आर्थिक अवस्था अत्यन्तै नाजुक भएको कारणले पैसाको अभावले अहिले उहाँ मृत्यु र सजग रूपमा झुन्डिरहेछ। किन हो? यहाँको सरकार, यहाँको स्थानीय प्रशासन, यहाँको स्थानीय तहका सरकारहरूले र अहिले नेपाल सरकारमा बालेन्द्र भन्ने एउटा जुन नाम आएछ, त्यो नाम अहिले युवाको पिँढीमा ढुकढुकीमा बढिरहेछ। तर सरकारले लगाएको नीति नियम पनि यतिको कठोर रहेछ, त्यो कठोरपना अहिले सरकार के गरेर बसिरहेछ? देशका युवा जुन एउटा कर्मधारे भन्नु पर्यो, त्यो अहिले वैदेशिक रोजगारमा बाहिर घुमिरहेछ र कुनैले घटना दुर्घटनाको चापमा परिरहेछ। अहिले जुन मान्छे यहाँ मृत्युको कगारमा पुगेको छ, त्यो मान्छे जलेश्वर नगरपालिकाको सँगसँगै सीमा जोडिएका एकडारा गाउँपालिका वार्ड नम्बर 5 बथनाहा गाउँको कापर हुनुहुन्छ उहाँ। अनि उहाँको गाउँलेहरूले उहाँको आर्थिक सहयोगका लागि पुरै गाउँका मान्छेहरू अहिलेसम्म यो प्रादेशिक अस्पतालका प्राङ्गणमा उहाँलाई भेट्नको लागि, उहाँको अवस्था के छ त्यो अवस्थाबारे जानकारी लिनको लागि अनि उहाँको केही स्थानीय व्यक्तिहरूसँग हामी कुराकानी गर्न गइरहेछौँ। हजुरलाई स्वागत छ।
नमस्कार अपने के।
हजुरको शुभ नाम के पर्यो?
शुभ नाम बिंदा शरण कापर।
के छ अहिलेको अवस्था, जुन उहाँ तपाईँको गाउँको मान्छे मोटरसाइकल दुर्घटनामा गम्भीर रूपमा घाइते भएको छ, उहाँको घाइतेको अवस्था के छ?
जी, घाइते के अवस्था तो ये है कि परसों खाना हम अपने के आयल रही है ना, तकर बाद जाके हम कहीं देखे दू तो देखे न जाए दैत रहे, तो हमर भैया कहै छै चल तो हम चलै छी, तऽ हम कहली चल भैया हम जाइ छी। हम जब भतीजा मरि रहल तऽ की करू, गेली तऽ देख के अवस्था तऽ एकदम गंभीर। तऽ डॉक्टर साहब से जाके पुछली, ओ डॉक्टर साहब की बात है, केना है भतीजा के? तऽ अहाँके तऽ कहि देलियै कि 3 दिन पहिले ही लऽ जाउ, हम काल्हि परसू से कहै छी अपने लऽ जाउ, जहाँ व्यवस्था करै छी तहाँ करू। तकर बाद उज्जवल झा के चचा अयलन, दीपक झा है ना, उनको जरे हमरा बात भेल, ओ पुकार रहे हमर साथी है, ओहो अयलन, दू चारि गो आरो साथी रहे, जनकपुर के साथी सबके फोन कलन, ओ सब अयलन। हुनका फोन कलकै एक मेसू कोनो डॉक्टर है बड़का है ना, उनका फोन कलकै, उनका फोन कलाके बाद कहै छी अहाँ सब आउ, विद्यार्थी सबके पढ़ाई रही की रही, विद्यार्थी सब निकलै, तकर बाद हमसब घुसली। हमरा घुसलाके बादमे आधा घंटा तक हमसब हुनका जरे बतियेली है ना। हमरा पूछलक अपने के छियै, हम कहली हुनकर हम चाचा छियै है ना। हम कहली हम हुनकर चाचा छियै, देखियौ यहाँ केहन व्यवस्था है कि अभी तक अपने सब कुछो न कर सकलियै, से की करल जेतै, ई व्यवस्था नहि ठीक है कर, तऽ हमरा सबके कहल जाय कोनो बात। ओ कहै छै देखियौ अहाँ कहीं लऽ जेबै तऽ वेंटिलेटर वाला गाड़ीमे लऽ जेबै, जखन ओकरा छोड़ेबै तऽ ओकर डेट कऽ सकैए, हम एकर गारंटी नहि लऽ सकै छियै। हम सब गोरा बैठल छी ओहिए, ओहो है दीपो झा ओहिए बैठल है, है ना, सबके सब ओहिए बैठले छी हुनकरे ऊपरेमे। तकर बाद की भेल, यहाँ गेली हम अथीमे 12 बीघामे, कहलियै एम्बुलेंसके व्यवस्था कर, पुकार भाई कहलक कि चला एम्बुलेंसके व्यवस्था कर, जल्दी करा जल्दी करा। अइया हमसब जमा कैली सब गोरा मिला के, ओकरा उनका फुआ के उनका सब गोरा के मिला के जमा पैसा भेलै अपने के 30,000 रुपया। हमसब गेली 12 बीघा में 3-4, हम जे रही देवचंद्र कापर है, हमर भतीजा ओ राजकुमार कापर है, सब गोरा गेली 12 बीघा में। 12 बीघा के बाद ओ टेम्पू वाला से जमा भेल है, ओहि जमा वाला में कहलियै हमरा टेम्पू भाड़ा चाही, तऽ केहन टेम्पू चाही, तऽ ऑक्सीजन वाला चाही हमरा। हाँ हम कहलियै तऽ कहलियै रुकू हम फोन करै छी, ओ अपन कार्डो देलक हमरा, ओ फोन कलकै उनका एगो टेम्पू वाला के ऑक्सीजन वाला के, ओ टेम्पू वाला अथी वाला जब आयल एम्बुलेंस वाला, तऽ ओ हमरा कहि रहल कि देखू अपने के लागत 64,000। तऽ ओ सब व्यक्ति टेम्पू वाला हमरा कहैया कि देखल जाओ हम तऽ कहि देलियै अपने के 60,000, लेकिन ई कहैया 64,000 लेब, से अपने बात करू। हम कहलियै देखू सर हमरा पैसा नहि पुगला, हम पैसा के व्यवस्था करै छी घरे, तकर बाद अपने के हम फोन करब।
धन्यवाद। वास्तवमा उहाँहरूको जुन पीडा छ एउटा सराहनीय पीडा छ, तर अहिले प्रदेश सरकार कहाँ सुत्या छ, स्थानीय सरकार कहाँ गुम भएर बसेको छ? र एउटा खासै कुरा, जुन जनताबाट उहाँको मतले जितेको जनप्रतिनिधि अहिलेसम्म पनि एकडारा गाउँपालिकाका जनप्रतिनिधि दीप नारायण मण्डलजी जुन उहाँ एकडारा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई जवाबदेहिता दिनुपर्ने, यतिको आर्थिक कमजोर हुँदा मान्छेले उहाँलाई सहयोग के कति गर्नुपर्ने, उहाँलाई चासोको विषय बन्नुपर्ने थियो। तर अहिलेसम्म यहाँका जनगुनासोमा अहिलेसम्म उहाँ गाउँपालिकाका अध्यक्ष दीपनारायणजी अहिलेसम्म एकचोटि पनि यो प्रादेशिक अस्पतालमा सोझबुझको लागि आउनु भएको छैन। उहाँ कहाँ सुत्नु भएको छ? तर म यो स्थानीय प्रशासन र प्रादेशिक अस्पतालका जति पनि डाक्टरहरू हुनुहुन्छ उहाँलाई अत्यन्त यथाशीघ्र तपाईँहरू सहयोग गर्नुहोस् र यो मान्छेलाई कसरी बचिन्छ भन्ने तपाईँहरूको जिम्मा हो। म डाक्टर जामुन प्रसाद सिंहलाई यो कुरा भन्न चाहन्छु कि सर, तपाईँको यो पैसाको छलखेल नगर्नुहोस् न, पैसाको कारणले मान्छे नमर्नु पर्ने। तपाईँले सक्दो जति सहयोग गर्नुहोस्, तपाईँहरू यहाँ उपचारमा गर्नुहोस्, किनभने यो आर्थिक अवस्था कमजोर भएको कारणले अहिले मान्छे प्रादेशिक अस्पतालमा छ।
हम बोलते को आयल छी, भिख मांगे के रहल छी ना, पूरे गाँव से आयल छी आदमी।
तर यो जति पनि हेरिराख्नु भएको छ उहाँहरूले पुरै गाउँको वृद्ध वृद्धा युवा युवती जति पनि छ उहाँप्रति चासोको विषय बनेको छ। तर यो नेपाल सरकारलाई म पनि यो पनि भन्न चाहन्छु कि आर्थिक अवस्था कमजोर भएको जुन पनि व्यक्ति भए पनि अहिलेको सरकारको नीति नियम धेरै कडा भइरहेछ। म यहाँका बालेन्द्र शाह प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि तपाईँ यो घटनालाई सामान्य रूपमा नलिनुहोस्, अनुसन्धान गर्नुहोस्, वास्तवमा कसको गल्ती छ र कहाँ छ। यो प्रादेशिक अस्पताल भन्दाखेरि अहिलेको सबभन्दा मध्य प्रदेशको ठुलो अस्पताल हो, तर यो अस्पताल के गरेर बसिरहेछ त? अब पछि गएर उहाँकै चर्चाले भन्नुभएको छ कि हामी कतिचोटि उहाँसँग भेट्न गयौँ, तर भेटेपछि पनि भेन्टिलेटरबाट उतार्दाखेरि मरिन्छ भनेर उहाँको जनगुनासो छ। तर यहाँको चालक, एम्बुलेन्स चालक सङ्घको जुन के छ, उहाँको दर रेट के कति छ उहाँलाई पनि थाहा छैन। सिधै भन्छ तपाईँ सिडिओ कार्यालयमा सोध्नु। र सिडिओसँग के सोध्नु हामीले? यहाँको चालक जुन छ एम्बुलेन्स चालकहरूले उहाँहरूले सोच्नुपर्ने मृत के अरे भाडा दर उहाँले निर्धारण गर्नुपर्ने। यस्तो यस्तो गुनासो पनि आएको छ, तर आम नागरिकले के गर्ला? तर यो सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, कृपया यस्ता यस्ता प्रवृत्तिका जुन मान्छेहरू छ यो मध्य प्रदेशमा, यो राष्ट्रभरिमा, यो मान्छेहरूलाई अलिक खाली गर्नु पर्यो र जनता समक्ष पाएको सेवा सुविधा सिधै जनतामा जानु पर्यो। म यहाँका केही युवाहरूसँग कुराकानी गर्न गइरहेको छु, जुन कि घटनास्थलका के थियो वास्तविकता। हजुरको शुभ नाम के पर्यो?
मेरो नाम प्रदीप कापर हो।
घर कहाँ छ?
एकडारा गाउँपालिका 5 गेना बतना।
जुन 4 दिन पहिला दुईटा मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको थियो होइन, र यो दुखद घटना हो। यो यस्तो स्तम्भ बनाइदिएको छ त्यो पालिका, जलेश्वर नगरपालिका र एकडारा गाउँपालिका होइन, यो प्रदेशभरि देशभरि यो घटनाले स्तम्भ बनायो। एकैचोटि अब यस्तै आगो कसरी लाग्यो सबैले आश्चर्यजनक जताइरहेछ। के छ तपाईँको धारणा यो?
अब हामीहरू त्यहाँ घटनास्थलमा थिएन सर, अनि 5-10 मिनटपछि हामीहरू त्यहाँ गएको थियो। अनि त्यसपछि उहाँ पुग्दाखेरि दुवै बाइकमा आगो लागिसकेको थियो अनि 3 जना पनि त्यहाँ जलेर मृत्यु भइसकेको थियो। अनि 2 जना त्यो के भन्छ अगाडि नै प्रादेशिक अस्पताल जलेश्वरमा भर्ना गरेको थियो। अनि एकजनाका हामीहरू पुग्दा त्यहाँ एकजना साइडमा थियो, त्यो साइडमा मान्छेलाई टेम्पोमा राखेर अनि फेरि प्रादेशिक अस्पतालमा जलेश्वरमा भर्ना गर्नको लागि। अनि त्यति बेला कन्फर्म थिएन कि को कसको मान्छे छ, पुरा बडी शरीर पुरा मतलब जलिसकेको थियो। अनि केही 2-3 घन्टापछि नाम खोलियो कि फलाना फलानुको छोरा छ, फलानुको भाइ छ से बात भनेर। अनि त्यसपछि हामीहरूको के थाहा कि अब के कसको छ, के नभयो, के कसरी भयो, कता गएको थियो मान्छेले, कता भयो आउनुभएको थियो। अब दुनु बाइक एकै आपसमा ठक्कर गरेर छ कि एकै साइडमा जाइरहेको थियो। अहिलेसम्म केही अब त्यो ट्राफिकहरू के भनेछ अहिलेसम्म केही उपाय छैन कि मतलब दुवै बाइकले आपसमा ठक्कर लागेर आगो लागेको छ कि एकै साइडमा गाडी जाइरहेको थियो, अहिलेसम्म केही त्यहाँबाट आएको छैन केही के। अनि त्यसपछि हामीहरू यहाँ जलेश्वर प्रादेशिक अस्पतालमा पुग्दा अनि जयकुमार कापरले भनेको छ कि अहिलेसम्म केही केही मान्छेले भिडियो बनाएछ कि अहिले 60% मान्छेको कन्डिसन ठिक छ भनेर। अनि हाम्रो दाजुभाइहरू विदेश कता विदेश छ, के कहाँबाट पैसा हालेछ 2000, 5000, 200, 400 होइन, यसरी हालेर केही केही पैसा हामीहरू एक एक रुपियाँ जोडेर यहाँ आएछु दिनको लागि। अनि त्यसपछि के भन्छ कोही कोही मान्छेहरूलाई चाहिँ कि 60% ठिक भएछ अरे पैसा नहाल्नुको लागि यस्तो यस्तो सोसियल मिडियामा भन्छ। अब दुई रङको कुरा भइसक्यो, एउटा मान्छेले भन्छ कि नर्मली तर 60% ठिक भइसकेछ। अनि हामीहरू यहाँ पुग्दा एकदम गाह्रो नै छ, यहाँबाट उपचार भइरहेको छैन। यहाँबाट अब काठमाडौँले लैजानुपर्छ कि कहाँ लैजानुपर्छ अहिलेसम्म केही यहाँ डाक्टरको पनि भन्छु हामीहरू कि एकछिनमा के छ के नै छ, अहिले डाक्टर त आएको छैन।
अब एकछिनमा आउँछ भन्छ कि अब के गर्नु।
दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ कि प्रादेशिक अस्पताल जलेश्वरमा पनि छ, तर त्यो अस्पताल एउटा नरक अस्पतालको रूपमा परिणत भएको छ। विगतको दिनमा यहाँका गृहमन्त्री फकिरा महतो र यहाँका स्वास्थ्य मन्त्री जङ्गीलाल राय यादवले पनि निरीक्षण गर्नुभएको थियो, तर अहिलेसम्म जस्ताको त्यस्तै छ। र देश विदेशमा बस्नुभएका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू यथाशीघ्र म तपाईँलाई यही भिडियो मार्फत क्युआर कोड यहाँ प्रमाणित गराउन चाहन्छु, प्रमाणित दिन्छौँ र त्यो क्युआरमा तपाईँहरूले सहयोगका हात बढाउनुहोस् र जीवन र मृत्युसँग खेलिरहेका अहिले
नाम भेलै जयकुमार कापर।
जीवन र मृत्युसँग खेलिरहेका यो एकडारा गाउँपालिका वार्ड नम्बर 5 बथनाका जयकुमार कापरलाई हामीले यदि यो थोपा थोपा यदि पानी कुनै पनि खाल्टोमा राख्यो भने भरिन्छ भने एक एक रुपियाँको सहयोगार्थ हामीले गर्यो भने उहाँको जीवन र उहाँको परिवारको जिन्दगी बाँच्न सकिन्छ। चारवटा छोरा भएको सम्मान रूपमा हुन्छ, तर एउटा छोरा गुमेपछि के हुन्छ भनेर तपाईँहरू आफै छातीमा हात राखेर सोच्नुहोला। देश विदेशमा आफ्नै छोराछोरीको लागि तपाईँहरू कमाउनुहुन्छ, तर कुनै ठाउँमा यस्तो अप्रिय घटना भइदियो भने, यस्ता घटनाहरू भइदियो, तपाईँ सहयोगी हातहरूले बढाएर उहाँको जीवन, जयकुमार कापरको जीवनलाई हामीले सहयोग गर्न सकिन्छ र त्यो सहयोगले भगवानलाई उहाँको परिवारप्रतिको जुन सहानुभूति छ, उहाँको अङ्कल हुनुहुन्छ र यस्ता यस्ता हातहरू जति जुन भन्नुभएको छ कि 60% निको भएको छ, त्यो कुरा होइन। हामी अहिले पनि यो प्रादेशिक अस्पतालको प्राङ्गणमै छौँ र उहाँ अहिले पनि भेन्टिलेसन आइसियुमा उहाँको उपचार भइरहेछ। अनि जुन मान्छेले सोसियल मिडियामा 60% ठिक भइसक्यो भने चाहिँ त्यस्ता समाचारप्रति तपाईँ भ्रमित नहुनुहोस्। यो समाचारले यथाशीघ्र म तपाईँहरू समक्ष पुगाउन चाहन्छु, किन भन्दाखेरि कसैको जीवन र मृत्युको बाटो खेलिरहेछ। यो बाटोलाई कसरी बन्द गर्छौँ र जीवनलाई हामी कसरी रक्षा गर्छौँ, यो जति पनि उहाँको गाउँको साथीहरू छन्, दादा भाइ काका काकी युवा युवती देशमा बसेर काम गरिरहेका, तपाईँहरूसँग म हार्दिक नमन गर्न अपिल गर्न चाहन्छु, हात जोडेर कि तपाईँहरू यथाशीघ्र उहाँको जीवन रक्षाको लागि प्रयोग गर्नुहोस्। र केही युवा साथीहरूसँग त हामी सहयोग गर्न चाहन्छौँ, उहाँसँग केही कुरा गर्न राख्न चाहन्छौँ। उहाँकै गाउँको मान्छे हो र त्यो उहाँकै गाउँको मान्छे हो। र अहिले हेर्नुहोस्, देशको जुन एउटा अहिले चेन्जिङ भएको छ, जेनजी आन्दोलन पछिको अहिले देशको धेरै परिवर्तन भएको छ र यो परिवर्तनमा एउटा युवालाई हामी बचाउन सकेन भने यो परिवर्तन के को लागि त? हामी केही साथीहरूसँग कुराकानी गर्न चाहन्छौँ। हजुरको शुभ नाम के पर्यो?
ललित यादव।
घर कहाँ छ?
एकडारा गाउँपालिका 4 नम्बर।
अहिले जुन अवस्था छ जयकुमार कापरको, यो प्रति धारणा के छ हजुर?
उसको अवस्था अहिले हेर्दाखेरि एकदमै क्रिटिकल छ, केही भन्न नसक्ने अवस्था छ। उहाँलाई एकदम अहिले ट्रिटमेन्टको जरुरी छ। अब यहाँ हाम्रो ट्रिटमेन्ट पाइरहेको छैन ऊ भाइलाई जति चाहियो त्यति। यहाँको डक्टरहरू पनि भनिरहेको छ बाहिर लग्नको लागि। अब बाहिरको लागि यसको आर्थिक अवस्था एकदमै नाजुक छ। हामीहरूले हिजो मिडिया मार्फत सबै थोक भनेकै छौँ। अब उहाँको सहयोगको लागि साथीभाइहरू देश विदेशका सबै लागेका छन्, एक दुई रुपियाँ जति सक्दो हेल्प गरिरहेछ। अब उहाँको भाइको नाममा सबै आइरहेछ। अब हामीहरू चाहिरहेछौँ त्यहाँ पैसा आएपछि त्यसलाई कहीँ काठमाडौँ जहाँ व्यवस्थित हुन्छ त्यहाँ लग्ने।
अहिलेको सरकार जुन चेन्ज भएको छ, आन्दोलनपछि युवालाई सक्रियता बढाएको छ, सांसदमा पनि युवाहरू नै छ। जुन क्षेत्रको मान्छे अहिले जीवन र मृत्युको दौरमा खेलिरहेछ, त्यहाँ पनि जितेको मान्छे युवा नै हो। उहाँहरूको धारणा के छ र आउँदो दिनमा यहाँलाई जीवन रक्षा कसरी गर्नुपर्ने?
सबभन्दा विडम्बना त भन्नुपर्ने भन्छ गाउँ आफ्नो घर परिवारको मान्छे, उहाँको गाउँको वार्डाध्यक्षलाई म भन्न चाहन्छु, उहाँको गाउँको वार्डाध्यक्ष आफ्नो वार्डाध्यक्ष हुनको कर्तव्य पनि निर्वाह गरेको छैन, एउटा मानवताको हिसाबले पनि उहाँलाई भेट गर्न पनि आएको छैन। उहाँको मेयर, ऊ गाउँपालिकाको अध्यक्ष, कुनै पनि व्यक्ति यहाँसँग सम्पर्क विहीन भएछ। उहाँको अवस्था यस्तो विडम्बना, पुरै देशमा यो घटना छाइसकेको छ कि 3 जनाको मृत्यु स्थलमै भएको छ जलेर। त्यो घटना आजसम्म हामीहरू कहिले सुनेको थिएन। त्यस्तो घटनामा पनि त्यो जितेर गएका सांसद, यहाँका निकायहरू, सिस्टमहरू मौन बसेछ। आखिर बालेन सरकारज्यूलाई पनि यो म सम्बोधन म गर्न चाहन्छु। उहाँले आएर हाम्रो मधेसमा के भन्नुभएको थियो कि त्यो सब काम देबा कि नै देबा, तोरा सबके चाही कि नचाही, यी मधेस के तोरा सबके सब निश्चित, मतलब जते तोरा सबके चाही सुविधा मधेसमे जाय पड़तै, काठमाडौँ तो सब भ्रमण करे जेबा, पशुपति के देखे जेबा। त आइ ई विद्यार्थी एगो 18 वर्ष के अपन भेंटिलेटर पर जान और मृत्यु के प्रतीक्षा कर रहल है, ओकर सुविधा अपना प्रदेश सरकार में कैला नहीं है? ओकर यहाँ से रेफर कर सकै छै, यहाँ सुविधा नहीं मिल रहल है, ओकर सुविधा यहाँ केना कैल जेतै, प्रदेश सरकार के केना विकसित कैल जेतै? एहि पर संबंधित निकाय के जाले मीडिया नहीं एलै ताले एहि पर ध्यान आकर्षण कैला नहीं भेलै? एहन सब परिवार पीड़ित परिवार कैला बिछड़ी छै? एहि पर संबंधित निकाय के सिस्टम के मौन बसे के टाइम नहीं है, कैलाकि एकर एगो भेंटिलेटर पर एगो विद्यार्थी जान और मौत के प्रतीक्षा कर रहल है। ताहिके लागि हम चाहै छी कि संबंधित निकाय सब एकरा जते सक्दो हेल्प कऽ के जहाँ व्यवस्थित हो वहाँ व्यवस्थित करे के।
धन्यवाद। एउटा कुरा के छ भन्दाखेरि अहिले एउटा हामी एसई भन्दाखेरि 14 वर्षदेखि 18 वर्ष 16 वर्षसम्मका युवा दुईटा मोटरसाइकलमा जाँदाखेरि उहाँको दुर्घटना भयो र आज मृत्यु र जीवनको बीचमा अट्केर भेन्टिलेटरमा उपचार भइरहेछ। तर उहाँको परिवारको अवस्था के होला भन्दाखेरि हामी हेर्न सक्छौँ। यो जति पनि मान्छे छ, एकचोटि म शङ्करजीलाई भन्न चाहन्छु कि यो क्यामेरा तेर्साएर देखाइदिनुहोस्। उहाँको मृत्यु होइन, जीवन रक्षाको लागि आज प्रादेशिक अस्पतालको प्राङ्गणमा उभिनु भएछ। तर यो भिडियो हेर्न सक्नुहुन्छ भने यथार्थ वास्तवमा उहाँको प्रतिको जुन एउटा धारणा, माया छ, स्नेह छ, यो मान्छेको भिडले नै थाहा हुन्छ, यो भिडले। तर के हुन्छ कहिलेकाहीँ कि जीवन र मृत्युको बिचमा अट्केर खेलिरहेको, अनि उहाँ जयकुमार कापरका बुवा हुनुहुन्छ। अनि के भन्न चाहनुहुन्छ सम्पूर्ण सरकारप्रति, यहाँका युवा, यहाँका युवतीहरूसँग के भन्न, सहयोग के चाहियो भनेर?
जेहने अबै छै तेहने बात, जेहने अबै छै तेहने बात।
हमरा तऽ कोइ आधार नहि बाबू। हाँ, हम तऽ सहयोग मांगै छी, हमरा इलाज लागै।
दर्शक पनि हुनुहुन्छ, वास्तवमा छोराको पीडा के हुन्छ, छोराको वेदना के हुन्छ उहाँले नै बुझ्नुहुन्छ। हामीहरूको पनि छोराछोरी छ, तर एउटा मृत्युको कगारमा आँखा अगाडि नै यत्रो ठुलो दुर्घटना। र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँको यदि पीडा हेर्नुहुन्छ, सुन्नुहुन्छ भने यथाशीघ्र तपाईँको जतिको छ, म अडान होइन, सहयोगको हात बढाउनुहोस् र जयकुमार कापरलाई जीवनको लागि रक्षा गर्नुहोस् र भगवानसँग पनि प्रार्थना गर्नुहोस्। र मुस्लिम समुदाय होस्, सिख, इसाई, क्रिस्चियन जति पनि छ, म सबैलाई भन्न चाहन्छु, उहाँको छोराको लागि तपाईँ हरेक ग्रन्थबाट, यो ग्रन्थै होइन, तपाईँ 1 रुपियाँ दिनुहोस्, 2 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस्, तर उहाँको जिन्दगी, उहाँको छोराको जिन्दगी रक्षा गर्नुहोस्, म यही भन्न चाहन्छु। र उहाँको अहिलेको अवस्था के होला भने 4वटा छोरा भए पनि केही हुँदैन, तर माया र स्नेहप्रतिको जुन एउटा भावना हुन्छ 4वटै छोरामा हुन्छ, 2वटा होस् या एउटा होस् या 4वटा होस्, 4वटैमा हुन्छ। र यो भिडियो मार्फतले यो जति पनि महिला दिदी बहिनी वृद्ध वृद्धाहरू आइरहेछ अनि उहाँको आमा हुनुहुन्छ, वास्तवमा पीडा के हुन्छ उहाँसँग हेर्नुहुन्छ। यो भिडियो अपिल गरिरहेछ तपाईँहरूसँग, यदि तपाईँहरूको भित्र एकचोटि पनि यदि थोडा पनि मानवता बाँकी छ भन्दाखेरि, यो मानवता होइन, तपाईँसँग सहानुभूति छ भन्दाखेरि यो सहानुभूति लिएर नै तपाईँ 1 रुपियाँ नै दिनुहोस् न। यहाँ मधेस प्रदेशका होइन, देशका 3.5 करोड पपुलेसन छ। यो 3.5 करोड पपुलेसनमा विदेशमा बस्नुभएका 1 करोड एबभ पपुलेसन छ। देश विदेशमा बस्नुभएका पनि उहाँहरू साथीहरूसँग म आग्रह गर्न चाहन्छु, उहाँको अवस्था हेर्नुहोस् र उहाँको छोराको जिन्दगी रक्षाको लागि अपिल पनि गर्नुहोस् र सहयोग हात पनि बढाउनुहोस्। धन्यवाद। हेर्दै होला जानकी टेलिभिजन।